आज 2077 साल पुस 9 गते बिहिबार काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न FM र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र मदन खनालको नमस्कार।
प्रदेशमा पनि कदम चाल्ने प्रधानमन्त्रीको चेतावनी। निर्वाचन आयोगद्वारा नेकपाका दुवै पक्षको कागजपत्र अध्ययन सुरु। कंग्रेसमा मतान्तर कायमै, किसानको पैसा मात्रै होइन मुद्दा पनि ओझेलमा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको स्थानीय तहको आफ्नै प्रहरी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
गुल्मी जिल्लाका 4 स्थानीय तहले आफ्नै प्रहरी नियुक्ति गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिकाले 7, धुरकोट गाउँपालिकाले 5, इस्मा गाउँपालिकाले 5 र मालिका गाउँपालिकाले 6 जनालाई नगर मातहतमा रहने गरी नियुक्ति गरेका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सेवा शर्त र सुविधाका लागि नगरसभाबाट कार्यविधि पारित गरी नगर प्रहरी छनौट गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले जानकारी दिनुभयो। उनीहरूलाई स्थानीय बजार अनुगमन, गाउँपालिका र नगरपालिकाको सुरक्षा, बजार अनुगमन, आन्तरिक राजस्व उठाउने लगायतका कामको जिम्मेवारी दिइएको मालिका गाउँपालिका 6 अर्जेका वडाध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता शोभा खरगिरीले जानकारी दिनुभयो। जिल्लाको मुसिकोट नगरपालिकाले पनि नगर प्रहरी नियुक्ति गर्ने प्रक्रियामा रहेको नगर प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभयो।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले प्रधानमन्त्रीको हैकम नत्र प्रदेशमा पनि कदम चाल्छु शीर्षकमा खबर छापेको छ। 2 वर्ष कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी ओलीले अब प्रदेश सरकारमाथि प्रहार गर्ने संकेत दिएका छन्। केन्द्र जस्तै प्रदेशको सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउन सकिने र बहुमत साबित गर्न नसके मुख्यमन्त्री पद मुक्त हुनुपर्ने संवैधानिक व्यवस्था छ, तर प्रधानमन्त्रीले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकिने लोकतान्त्रिक विधिलाई पूर्णतः निषेध गर्न खोजेका छन्। संसद विघटन र पार्टी विभाजनको पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले अन्तर्वार्ता दिँदै यस्तो कुरा बताएका हुन्। विभाजनपछि प्रदेशका सरकार पनि सङ्कटमा परेको र अविश्वासको प्रस्तावबाट सरकारहरू फेरबदल हुन सक्ने प्रसङ्ग जोड्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। जवाफमा ओलीले भनेका छन्, यस अवधिमा यथास्थितिमा मिलेर जानु, जे जहाँ जसरी छ त्यसरी मिलेर जानु प्रदेश वा स्थानीय तहमा उचित हुन्छ, नत्र भने कदम चाल्नुभयो भने उहाँहरूले कदम चाल्नुभयो भने थप कदम चाल्नुपर्ने हुन्छ, प्रधानमन्त्रीले भनेका छन्। हाल 7 प्रदेशमध्ये 4 प्रदेशमा ओली निकट मुख्यमन्त्री छन्। प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा ओली निकट नेताहरू मुख्यमन्त्री छन्।
यता आजको कान्तिपुर दैनिकले धारा 76 को व्याख्या संवैधानिक इजलासमा शीर्षकमा मुख्य खबर छाप्छ। प्रधान न्यायाधीशको एकल इजलासबाट अन्तर्कालीन, अन्तरिम वा कारण देखाउ आदेश जारी भएन। प्रतिनिधि सभा विघटन गर्ने ओली सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले प्रारम्भिक रूपमा संविधानको धारा 76 केन्द्रित भएर सुनवाई गर्ने रुचि देखाएको छ। निवेदकहरूको संक्षिप्त बहसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन गर्ने संविधानको व्यवस्था धारा 76 को उपधारा 7 केन्द्रित हुनुपर्ने भन्दै त्यसको थप व्याख्याका लागि सबै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाउने आदेश गरेका छन्। निवेदकहरूका तर्फबाट बहस चलिरहेको अवस्थामा प्रधान न्यायाधीश जबराले सरकारले गरेको सिफारिसको बेहोरा र संविधानमा भएको व्यवस्थामा केन्द्रित भएर बहस गर्न आग्रह गरे। सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नेछौँ भन्ने उल्लेख रहेछ, त्यसमा संविधानको धारा 76 को उपधारामा धारा उल्लेख भएको छ। उनले भने त्यसैको सीमामा रहनु पर्यो, त्यसैको व्याख्या हुनु पर्यो होइन। उनले बहस गरिरहेका अधिवक्ता गोविन्द बन्दीलाई संकेत गर्दै भने उनले सबै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाउने आफ्नो मनसाय व्यक्त गर्न भूमिका बाँध्दै थिए। संविधानको धारा 76 को उपधारा 7 को शर्त अनुसार भए विघटन गर्न पाउने, त्यसो नभए नपाउने भन्ने भयो होइन। उनले दोहोर्याउँदै भने अब त हामी धारा 76 को उपधारा 7 मै सीमित हुनु पर्ला होइन र। पोडियममा उभिएका अधिवक्ता बन्दीसहित बहस सुनिरहेका सबै कानुन व्यवसायीले होमा हो मिलाए। अब मलाई लागेको कुरा है, प्रधान न्यायाधीश जबराले भने यही मुद्दा संवैधानिक इजलासमा पनि छ। यो धारा 76 को उपधारा 7 को व्याख्याको विषय पनि भयो। अब पर्सि शुक्रबार हुन्छ, तपाईँहरू शुक्रबार आउनुहुन्छ, के गरौँ? उनले सबै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाउने संकेत गरेका थिए। नभन्दै केही बेर सवाल जवाबपछि उनले त्यही आदेश गरे। यता यसै खबरको उपशीर्षक छ प्रधानमन्त्री प्रधान न्यायाधीश खासको शीर्षकमा सर्वोच्च अदालतमा बुधबार प्रतिनिधि सभा विघटन सम्बन्धी निवेदनको बहस चल्दै गर्दा एकल इजलासमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भित्तामा राखिएको घडीतिर हेर्दै 1:45 बजेसम्म बहस टुङ्ग्याउन आग्रह गरे।
त्यसपछि उनी पूर्व निर्धारित कार्यक्रम अनुसार सर्वोच्च अदालत परिसरसँग जोडिएको महान्यायाधिवक्ता कार्यालयको भवनतर्फ लागे। कार्यालयले केही दिन अघि नै नयाँ भवन उद्घाटन कार्यक्रम राखेको थियो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश जबरा एउटै मञ्चमा उपस्थित भएका छन्। उनीहरू उपस्थित मात्रै भएनन्, एकअर्काको छेउमै बसे। उद्घाटन कार्यक्रममा प्रधानमन्त्रीलाई प्रमुख र प्रधान न्यायाधीशलाई विशेष अतिथि बनाइएको थियो। त्यति मात्रै होइन, दुवैजना ढल्केर एकअर्कासँग कुराकानी गरेको तस्बिर समेत सार्वजनिक भयो। सर्वोच्च अदालतले जारी गरेको न्यायाधीशहरूको आचार संहितामा मुद्दाको पक्षसँग अनावश्यक सम्बन्ध बढाउन नहुने उल्लेख छ। आचार संहितामा भनिएको छ, अनावश्यक सम्बन्ध र सम्पर्क बढाएको कारणले विवादको सुनवाई वा निरूपण गर्न अयोग्य हुने स्थितिको सृजना नहोस् भन्ने हेतुले त्यस्ता सम्भावनाहरूबाट टाढै रहनुपर्छ। प्रधान न्यायाधीश र प्रधानमन्त्री खासखुस गरेको तस्बिरसहितको खबर कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा छापेको छ।
को को हुन्छन् संवैधानिक इजलासमा नयाँ पत्रिकाले खबर छापेको छ। अघिल्लो पृष्ठमा प्रधान न्यायाधीशको नेतृत्वमा बस्ने संवैधानिक इजलासमा वरिष्ठता क्रममा रहेका थप 4 न्यायाधीश हुन्छन्। संविधान अनुसार सो इजलासका लागि 10 जना न्यायाधीशको रोस्टर न्याय परिषदले बनाएको छ। रोस्टरबाट छानेर प्रधान न्यायाधीशले 4 न्यायाधीश र आफूसहितको इजलास तोक्छन्। रोस्टरमा रहेका मध्ये पनि सामान्यतया वरिष्ठतम न्यायाधीशलाई संवैधानिक इजलासमा राखिन्छ। सर्वोच्चका वरिष्ठतम न्यायाधीशमा दीपकुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा छन्। उनीहरू सबै संवैधानिक इजलासको रोस्टरमा छन्। विगतमा पनि संसद विघटनको विवाद सर्वोच्चमा पुगेको थियो। त्यतिबेला वृहत इजलासबाट फैसला भएको थियो। यसअघि गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारीले संसद विघटन गर्दा सर्वोच्चका 11-11 न्यायाधीशको वृहत इजलासले फैसला गरेको थियो। निवेदक मध्येका एक अधिवक्ता गोविन्द बन्दीले भने त्यो इजलासले गरेको फैसला त एउटा नजिर हो, त्यसैले हामीले यसलाई वृहत रूपमा लानुपर्छ भन्यौं। वृहत इजलास उपयुक्त हुन्छ भन्ने हाम्रो भनाइ थियो, तर प्रधान न्यायाधीशले संवैधानिक इजलासबाटै टुङ्गो लगाउन आदेश दिएका छन्। यता निर्वाचन आयोग भन्छ कागजात आइपुगेको छ, अब अध्ययन थाल्छौं शीर्षकमा नयाँ पत्रिकाले नै खबर छापेको छ। पार्टी विभाजनपछि आधिकारिकता खोज्दै नेकपाका दुवै समूह निर्वाचन आयोग पुगेका छन्। नेकपाको ओली समूह मंगलबार र प्रचण्ड नेपाल समूह बुधबार आयोग पुगेका हुन्। मंगलबार दुवै पक्षका भिन्दा भिन्दै केन्द्रीय कमिटिको बैठकपछि नेकपा औपचारिक रूपमा विभाजन भएको थियो। विभाजनसँगै आधिकारिकताको लडाईँ पनि सुरु भएको थियो। त्यसै अनुसार आधिकारिकताको दावी गर्दै नेकपामा प्रचण्ड नेपाल समूह र केपी शर्मा ओली समूह निर्वाचन आयोग पुगेका हुन्।
यता कान्तिपुर दैनिकले पनि कसरी टुङ्ग्याउला आयोगले नेकपा विवाद शीर्षकमा अघिल्लो पृष्ठमै खबर छापेको छ। केन्द्रीय सदस्य संख्या नै फरक फरक दावी भएको छ दुवैतर्फबाट। पार्टी एकीकरणपछि निर्वाचन आयोगमा दर्ताका बखत नेकपाको केन्द्रीय कमिटी 441 सदस्य थियो। आयोगको अभिलेखमा अहिले पनि त्यही संख्या उल्लेख छ। पार्टीले पदेन केही सदस्यलाई जोडेर 447 सदस्य भन्दै आएको थियो। प्रधानमन्त्री तथा पार्टीका दुई समूहमध्ये एकका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार आयोगलाई केन्द्रीय कमिटी 1003 सदस्य रहेको जानकारी गराएका छन्। पार्टी फुटको स्थितिमा पुगेपछि ओलीले एक्लै निर्णय गरेर सोमबार 556 जना केन्द्रीय सदस्य थपेका थिए। मंगलबार बालुवाटारमा त्यसैको विस्तारित बैठक डाकिएको थियो। यता बहुमतका पक्षमा फैसला। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी एउटा विवादमा बुधबार बहुमत रहेकाको पक्षमा फैसला गरेको छ। माओवादी जनमुक्ति पार्टीका अध्यक्ष रामबहादुर गुरुङलाई पार्टीको उपाध्यक्ष सहितको समूहले हटाएको थियो। 23 सदस्यीय केन्द्रीय समितिमा 17 जना आफ्ना पक्षमा रहेको दावी गर्दै उपाध्यक्ष सुमन श्रेष्ठले गुरुङलाई हटाइएको जानकारी आयोगलाई गराएका थिए। त्यसमाथि आयोगले गरेको छानबिन तथा केन्द्रीय सदस्यहरूको शनाखतमा उक्त संख्या 11मा झरेपछि आयोगले पार्टी अध्यक्ष गुरुङकै पक्षमा निर्णय गरेको छ। बहुमतका पक्षमा फैसला भएको खबरलाई पनि कान्तिपुर दैनिकले सँगै जोडेको छ।
राजनैतिक रूपमा पार्टी विभाजनपछि नेकपाका दुवै समूह अबको रणनीति निर्माणमा जुटेका छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूह तथा प्रधानमन्त्री केपी ओली समूहले बिहिबारको केन्द्रीय कमिटी बैठकबाट आगामी कार्यक्रमको रूपरेखा बनाउने तयारी गरेका छन्। तर उनीहरूको वैधानिकताको विषय भने निर्वाचन आयोगमा प्रवेश गरेको छ। ओली समूहले प्रधानमन्त्री निवास बालुवाटार र प्रचण्ड नेपाल समूहले कार्की ब्याङ्क्वेट बबरमहलमा पार्टी विभाजनपछि पहिलो पटक बिहिबार बैठक डाकेका छन्। गत मंगलबार दुवै समूहको अलग अलग केन्द्रीय कमिटी बैठकपछि नेकपा विभाजित भएको थियो। विभाजनपछि नेकपाका दुई समूहका रणनीति, जनमत निर्माण र संघर्ष प्रचण्ड नेपाल समूहको प्राथमिकता, संगठन विस्तार र निर्वाचन तयारीतिर ओली समूह शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको छ।
यता राजधानी दैनिकको अघिल्लो पृष्ठमा संसदीय दलको नेतामा दाहाल शीर्षकमा खबर छ। खबरमा अगाडि लेखिएको छ, पुष्पकमल दाहाल र माधव नेपाल समूहले नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेतामा अध्यक्ष दाहाललाई चयन गरेको छ। बुधबार बानेश्वरमा बसेको नेकपा संसदीय दलको बैठकमा अर्का अध्यक्ष माधव कुमार नेपालले अध्यक्ष दाहाललाई दलको नेता बनाउन प्रस्ताव गरेको प्रस्ताव सर्वसम्मतले अनुमोदन भएको हो। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मालाई दलको नेताबाट हटाउने निर्णय गर्दै दाहाललाई दलको नेता चयन गरिएको छ। नवनियुक्त दलका नेता दाहालले संसद पुनर्स्थापना गरेर नयाँ सरकार गठन गर्ने बताएका छन्।
यता हिमालय टाइम्सले संसद विघटनको विरोधमा कंग्रेसले पुस 16 गते मेलमिलाप दिवस सहित देशभर प्रदर्शन गर्ने शीर्षकमा खबर छापेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बसेको केन्द्रीय कार्य समिति बैठकले संसद विघटन विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको हो। यसैगरी हिमालय टाइम्सले नै आफूहरूले सांसदकै रूपमा काम गरिरहेको प्रचण्ड नेपाल समूहका सांसदहरूको प्रतिक्रिया शीर्षकमा खबर छापेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका विघटित प्रतिनिधि सभाका सांसदहरूले प्रतिनिधि सभा विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा प्रचण्ड माधव समूहको सांसदहरूको भेलामा सहभागी भएका सांसदहरूले प्रतिनिधि सभाको विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका हुन्। यता हिमालय टाइम्सले नै साथै प्रदेशमा ओली समूहको भेला शीर्षकमा खबर छापेको छ। यी सबै खबर हिमालय टाइम्सले छापेका हुन्।
यता संसद भङ्ग हुँदा मर्माहत शीर्षकमा गोरखापत्र दैनिकले सभामुखको वक्तव्यको खबरलाई अघिल्लो पृष्ठमा छापेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा भङ्ग हुँदा आफू मर्माहत भएको बताउनु भएको छ। संघीय संसदको सातौं अधिवेशनको तयारी भइरहँदा भएको विघटनले अवरोध सिर्जना गरेको उहाँको भनाइ छ। नेपालको संविधानको धारा 76 को व्यवस्था अनुसार सरकार रहँदासम्म प्रतिनिधि सभा विघटन नहुने स्पष्ट व्यवस्था रहेको उहाँले बताउनु भएको छ। बुधबार वक्तव्य जारी गर्दै उहाँले भन्नुभएको छ, संविधानको धारा 76 मा प्रतिनिधि सभामा सरकार गठन गर्ने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन नहुने स्पष्ट व्यवस्था गरिएको छ। यस सन्दर्भमा संविधानको फरक व्याख्या नहोस् र शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण कायम राख्न सकियोस् भन्ने मान्यतासहित संविधानमा यस्तो व्यवस्था गरिएको हो, उहाँको भनाइ छ।
किसानको पैसा मात्र होइन, मुद्दा पनि हरायो शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। उखुको 90 करोड बक्यौता रकम उठाउन मध्यपुषको चिसोमा किसान 11 दिनदेखि राजधानीका सडकमा आन्दोलनरत छन्। निरन्तर बढिरहेको चिसोले कतिपय किसान बिरामी पनि भइरहेका छन्। तर संसद विघटन गर्ने सरकारको पछिल्लो कदमले किसानको पैसा मात्रै होइन, मुद्दा पनि ओझेलमा पारेको छ। आन्दोलनका लागि काठमाडौँ आएका किसान गौशाला स्थित धर्मशालामा बसेका छन्। बिहान 11 बजे उनीहरू माइती घर चोकमा पुग्छन्। उखु बेचेको रकम उठाइदिन माग गर्दै दिनभरि चिसो सडकमा धरना दिन्छन् र साँझ धर्मशालामै फर्किन्छन्। सर्लाही, रौतहट, कपिलवस्तु, नवलपरासी, बारा लगायतका जिल्लाबाट आएका किसानको पछिल्लो 11 दिनदेखिको दैनिकी हो यो। बुधबार उनीहरूले उखुको लाक्रा र हलो जुवा प्रदर्शन गर्दै विरोध जनाएका छन्।
कोरोना महामारीबाट अति प्रभावित क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी एवं व्यवसाय सञ्चालन निरन्तरताका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन सरकारले स्थापना गरेको व्यावसायिक निरन्तरता कर्जा शोध भर्ना खातामा धमाधम रकम जम्मा हुन थालेको छ। 50 अर्ब रुपैयाँको व्यावसायिक निरन्तरता कर्जा शोध भर्ना खातामा अहिलेसम्म 15 अर्ब 50 करोड रुपियाँ जुटिसकेको छ। अर्थ मन्त्रालयका अनुसार सबैभन्दा बढी नेपाल आयल निगमबाट 5 अरब रुपियाँ जम्मा भएको छ। 50 अरबको खातामा 15.5 अर्ब रुपियाँ जुट्यो। राजधानी दैनिकको अघिल्लो पृष्ठको खबर।
नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नेकपा राजनीतिक र वैचारिक रूपमा विभाजित भएपछि दाहाल नेपाल समूहमा महासचिवबारे चर्चा सुरु भएको छ। नेपालबाट भीम रावल, दाहालका तर्फबाट वर्षमान पुन र जनार्दन शर्मा तथा झलनाथ खनालका तर्फबाट सुरेन्द्र पाण्डेको नाम चर्चामा आएका छन्। दाहाल र नेपाल अध्यक्ष नै भएकाले महासचिवमा खनालले अघि सारेका पाण्डेको सम्भावना बढी भएको स्रोतको भनाइ छ। यता नेकपाका उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य रामबहादुर थापा भने अहिलेसम्म पर्ख र हेरकै अवस्थामा छन्। गौतम र थापाको पक्षमा रहेका अधिकांश केन्द्रीय सदस्यले एउटा एउटा गुट समाइसकेको भए पनि उनीहरूले मुख खोलेका छैनन्। गौतम र थापा बुधबार पनि आन्तरिक परामर्शमा रहे। गौतमले आफ्नै निवास भैँसेपाटीमा निकटस्थ नेताहरूसँग छलफल गरे भने थापा बिहान दाहाललाई भेटेर दिउँसो ओलीसँग परामर्श गर्न बालुवाटार गएका थिए।
उद्योगी व्यवसायलाई व्यावसायिक निरन्तरता कर्जा प्रवाह गर्न अर्थ मन्त्रालयले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। कार्यविधि जारी भएपछि पनि कर्जा प्रवाह नभइरहेको अवस्थामा बुधबार अर्थ मन्त्रालयले यस्तो निर्देशन दिएको हो। व्यवसाय निरन्तरता कर्जा प्रवाह सञ्चालक समिति बैठकले बैंक तथा वित्तीय संस्थामा व्यवसाय निरन्तरता कर्जाका लागि प्राप्त निवेदनमध्ये यसै साता कर्जा प्रवाहको प्रारम्भ गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
वैदेशिक रोजगार विभागले साउदी अरब जान लागेका युवासँग मनलाग्दी पैसा असुली गरेको अवस्थामा राजधानीको एउटा वैदेशिक रोजगार व्यवसाय कम्पनीलाई आकस्मिक कारबाही गरेको छ। विभागको आकस्मिक अनुगमन टोलीले अनुगमनका क्रममा काठमाडौँको धुम्बारा स्थित मनास्लु इन्टरनेसनल सर्भिस प्रालीमा साउदी जाने युवासँग पैसा लेनदेनकै कारोबार गरेको अवस्थामा फेला पारेपछि कारबाही गरेको हो।
डडेलधुराको भागेश्वर गाउँपालिका 2 मा रहेको भागेश्वर आधारभूत विद्यालयमा खानेपानी नहुँदा तिर्खा लाग्दा विद्यार्थीहरू पढाइ छोडेर घर फर्किने गरेका छन्। विद्यालयमा पानीको धारा रहेको छ, तर धारामा पानी नआउँदा बालबालिकालाई खानेपानीको समस्या भएको छ। छुट्टी भएको समयमा घर गएर पानी खानुपर्ने बाध्यता रहेको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न सरकारले गत साउनमै सबै स्थानीय तहमा बजेट पठाइसकेको भए पनि धेरै स्थानीय तहमा प्राथमिकतामा पर्न सकेको छैन। स्थानीय तहले यस कार्यक्रमको महत्व नबुझेकाले पनि बजेट गएको 5 महिना हुँदासम्म उक्त कार्यक्रम प्राथमिकतामा नपरेको हो।
प्रहरीले सञ्चालन गरेको सार्वजनिक स्थल तथा सवारी साधनमा यौनजन्य दुर्व्यवहार विरुद्धको अभियान स्याङ्जामा प्रभावकारी देखिएको छ। अभियान अन्तर्गत प्रहरीले सार्वजनिक सवारी साधनमा यात्रु, चालक तथा सहचालकलाई सचेतनामूलक पर्चा वितरण गरेको हो। कसैलाई पनि यौन दुर्व्यवहार नगरौं, सभ्य र असल नागरिकको परिचय दिउँ भन्ने नाराका साथ प्रहरीले सेफ्टी पिन क्याम्पेन अभियान चलाएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख होमेन्द्र बोगटीले बताउनुभयो।
अब शेयर बजार। अघिल्लो दिन उच्च अङ्कले बढेको शेयर बजार बुधबार भने सामान्य अङ्कले सुधार आएको छ। बुधबारको कारोबार रकम पनि केही बढेको छ। बुधबार नेप्से परिसूचक 7.04 अङ्कले उकालो लागेर 2068.45 को बिन्दुमा पुगेर अडिएको छ। सेन्सेटिभ इन्डेक्स भने 1.24 अङ्कले ओह्रालो लागेर 390.45 को बिन्दुमा पुगेर अड्किएको छ। अब विदेशका खबर। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सत्तारूढ गठबन्धन सरकारले मंगलबार संसद विघटन गरेको छ। संसद भङ्ग भएपछि देशमा 2 वर्षभित्र चौथो पटक चुनाव हुने भएको छ। देशको संसदले बजेट पारित गर्ने समयसीमा पूरा गर्न नसकेपछि मंगलबार इजरायलको संसद भङ्ग गरिएको हो।
अब एउटा खेल खबर। लियोनेल मेस्सी मंगलबार एउटै क्लबका लागि सर्वाधिक गोल गर्ने खेलाडी भएका छन्। उनको कीर्तिमानी 644औं गोलको मद्दतमा बार्सिलोनाले स्पेनी ला लिगामा रियल भालाडोलिडलाई 3-0 हराएको छ। यो गोलसँगै मेस्सीले पेलेलाई उछिने। यसअघि एउटै क्लबका लागि गरेको गोल कीर्तिमान ब्राजिली खेलाडी पेलेको नाममा थियो। पेलेले यो कीर्तिमान सान्तोसका लागि बनाएका थिए। अर्जेन्टिनी 33 वर्षीय मेस्सीले शनिबार मात्रै भ्यालेन्सिया विरुद्ध गोल गर्दै पेलेको कीर्तिमान गोलसँग बराबरी गरेका थिए।
अब विचार विश्लेषणको पालो। अदालत नाङ्गिने कि न्याय गर्ने शीर्षकमा किशोर नेपालको विचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। अदालतमा बहस, पैरवी र छलफलका लागि प्रतिनिधि सभा विघटनको यो विषय महत्वपूर्ण रहनेछ। पुरै विषय संविधान, कानून, विधि र व्यवहारमा केन्द्रित रहने हुनाले यसको परिणाम राम्रो आउने आशा गर्न सकिन्छ। प्रतिनिधि सभा विघटनको यो पक्ष मुख्यत संवैधानिक भएकाले यसको निर्णय प्रक्रियामा प्रधान न्यायाधीशको विचार, मनस्थिति र चिन्तनले प्रभाव पार्नु अस्वाभाविक हुँदैन। संविधानविद तथा राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारीले प्रतिनिधि सभा विघटनलाई प्रधानमन्त्री ओलीबाट भएको संवैधानिक धोखाधडीका रूपमा व्याख्या गरेका छन्। प्रसङ्गमा यो एउटा कुरा जनमानसमा स्थापित भइसकेको छ, प्रधानमन्त्री ओलीद्वारा प्रतिनिधि सभाको विघटन असंवैधानिक कार्य हो।
यता आजको हिमालय टाइम्समा सुरेश भट्ट राजनेता हराएको मुलुकमा 2/3बाट मध्यावधिमा शीर्षकमा मत लेख्नुहुन्छ। राजनीतिबाटै खारिएकाले नेतृत्व गर्ने हो, राजनीतिले नै राजकाज चलाउने हो, तर हामी नेपालीको दुर्भाग्य एउटा राजनेता हामीले पाउन सकेनौँ। यहाँ पार्टी नेता थिए, ती गुटका मात्र भए। अब त व्यक्तिको नाम लिएर फलाना एन्ड कम्पनी पार्टी भनेर लेख्न मात्र बाँकी छ, नत्र नेता एन्ड कम्पनीका कार्यान्वयन मात्र छन्, कार्यकर्ता पार्टीका छैनन् भन्न बाध्य भइएको छ। तसर्थ यति एका राख्नै पर्छ। हामी पटक पटक व्यवस्था परिवर्तन गर्दै आएका छौँ, तर व्यवस्थापन गर्न असफल भइरहेका छौँ। अर्थात् हामीले व्यवस्थापन गर्न कहिल्यै सकेनौँ, गरेनौँ। यो हाम्रो इतिहासदेखि वर्तमानसम्मको कमजोरी हो, किनकि नीति परिवर्तन गर्नेले स्थिति बसाल्न सक्नुपर्छ। अर्को कुरा, हामी अहिलेसम्म पद्धति परिवर्तन गर्न सफल भइआएका छौँ, तर पद्धति फेर्दैमा परिवर्तन सरक्क हुँदैन। जबसम्म प्रवृत्तिमा परिवर्तन आउँदैन, सब परिवर्तन हुनु मात्रै बदल्नुपर्छ भन्ने होइन, किनकि जसको नीति उसकै नेतृत्व भएन भने संसदीय दल कालको भूमि सुधार योजनाको ड्राफ्ट पञ्चायतको 2021 सालको घोषणा जस्तै हुन्छ, अर्थात् असफल हुन्छ। तर नेतृत्वदायी पात्रको प्रवृत्तिमा परिवर्तन आउनुपर्छ अनि पद्धतिमा पात्र प्रवृत्तिमा परिवर्तन भएपछि प्रक्रियामा पारदर्शी ढङ्गले आमूल परिवर्तन गर्नुपर्छ। खिया लागेको मेसिनरीबाट नयाँ उद्योग चल्न किमार्थ सक्दैन। तसर्थ प्रक्रियामा भारी परिवर्तन गर्नुपर्छ, जुन हामी कहाँ पटक्कै भएन।
राजनीतिको छायामा न्यायालय शीर्षकमा श्याम मैनालीको विचार छापिएको छ नयाँ पत्रिकामा। कार्यपालिका र व्यवस्थापिकाबाट हुने कामहरूको मूलमा न्यायपालिकाद्वारा गरिने व्याख्या पनि रहने गरेको छ। शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त अनुरूप न्यायपालिकालाई निरपेक्ष रूपमा स्वतन्त्र, निष्पक्ष, दबावरहित प्रभावबाट मुक्त राखी सबै प्रकारका सहयोग राज्यद्वारा प्राप्त गर्नुपर्ने संकल्प सहितको प्रतिबद्धता संयुक्त राष्ट्रसंघले सबै सदस्य राष्ट्रलाई गराएको छ। तर लोकतान्त्रिक देशमा समेत यो परिस्थिति व्यवहारमा अभ्यास हुन नसक्दा ती देशमा लोकतान्त्रिक शासन प्रणाली संकटमा पर्दै गएको छ।
हवस् त, अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।